दर्शकवृन्द नमस्ते, तपाईँहरू सबैलाई हार्दिक स्वागत छ फ्रन्टलाइन नेपालमा। म हुँ नरेन्द्र रौले। आज एउटा स्पेसल प्रोग्राम लिएर म उपस्थित भएको छु। नेपालमा युवाहरूले मिलेर सुरु गरेको संस्था सोचाइ, जसमा चारजना युवाहरू मिलेर खोलिएको यो संस्था हो। भर्खरै मात्र यसले एउटा इन्टरनेसनल अवार्ड पाएको छ, जहाँ 100वटा देशका 1200 प्रतिस्पर्धीलाई उछिन्दै सोचाइले 50,000 डलरको चाहिँ पुरस्कार हात पारेको छ। म यही सिलसिलामा सोचाइका को-फाउन्डर दुईजना मेरो साथमा हुनुहुन्छ, बोनिता शर्मा र नेहा मल्लसँग कुराकानी गर्न गइरहेको छु। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
सर्वप्रथम दुवैजनालाई र तपाईँको संस्थालाई एकदम बधाई छ। ठुलो एउटा अचिभमेन्ट भनौँ हात पार्नु भएको छ। यो खुसी कसरी साट्नुहुन्छ?
धन्यवाद। फर्स्ट अफ अल अब हामीले यो अवार्ड जुन लिड 2030को ग्रान्ट पाएको छौँ, दिगो विकास लक्ष्य SDG goal number 2 zero हङ्गरको लागि यो पाउनु चाहिँ हाम्रो जे होस् अहिलेसम्म हामी 2 वर्षभन्दा बढी समयदेखि काम गर्दै आइरहेको थियौँ होइन। सो कामको सम फर्म अफ रेकग्निसन पाएको जस्तो पनि भएकोले खुसी लागिरहेछ। र यसको साथै अहिलेसम्म हामीले जो गरेको काम चाहिँ अहिले धेरैजनाले नोटिस गरेर अप्रिसिएट गरिदिनु भएको छ, त्यसको लागि पनि धेरै खुसी लागिरहेछ।
बनिताजीले कसरी खुसी साट्नुहुन्छ?
म चाहिँ सर्वप्रथम हामीलाई यहाँसम्म हामी त्यसै आएको छैनौँ होइन।
हजुर।
चारजना मिलेर सुरु गर्दा पहिला चारजना इन्डिभिजुअल थियौँ, त्यसपछि फ्यामिली सपोर्ट, साथीहरूको सपोर्ट मिल्दै गइसकेपछि हाम्रो त्यो ब्याकग्राउन्डहरूले गर्दा पनि यहाँसम्म पुग्यौँ। र त्यसबाहेक हामीसँग काम गर्नुहुने जुन युवा भलन्टियरहरू हुनुहुन्छ उहाँहरूसँगै उहाँहरूलाई पनि एकदमै ठुलो श्रेय दिएर चाहिँ यही खुसीको एउटा सिचुएसन भएको छ हाम्रो लागि र यसलाई चाहिँ एकदम राम्रोसँग फ्युचरमा काम गर्ने योजना छ अब यो खुसीको साथ।
अहिले अब साथीभाइहरू अनि घर परिवारबाट कस्तो रेस्पोन्स पाउनुभयो यो अवार्ड पाइसकेपछि?
अहिले त एकदमै राम्रो रेस्पोन्स पाइरहेको छौँ।
हजुर।
अब पहिला त हामीले हाम्रो कामहरू त्यो सोसियल मिडियामा हाम्रो फेसबुक पेज, इन्स्टाग्राम पेजमा राखिरहेकै हुन्थ्यौँ, युट्युबमा भिडियोजहरू हुन्थ्यो, तर त्यति नोटिस चाहिँ गर्नुभएको थिएन। ए के काम गरिरहेछ, कहाँ कहाँ गाउँ गाउँ डुलेर हिँडिरहेछ, के गर्छ भन्ने जस्तो क्युरियोसिटी चाहिँ हुन्थ्यो। अनि मैले भन्ने पनि गर्थेँ होइन, हामीले यस्तो यस्तो संस्था छ, न्युट्रिसनमा काम गरिरहेछौँ भनेर, तर उहाँहरूले ए भनेर सुन्नुभयो, त्यस्तो खासै उ गर्नुहुन्थेन। बट अहिले यो अवार्ड पाएपछि अनि स्पेसल जुन यो मिडियाबाट कभरेज भइरहेको छ अनि हाम्रो कन्ट्रीकै रिप्रेजेन्टेसन जस्तो भएको छ नि त वर्ल्ड फोरममा, त्यही भएर एकदम सबैले अप्रिसिएट गरेर अनि हो यस्तै राम्रो काम गर्दै जानु भनेर हौसला पनि दिइराख्नु भएको छ।
अब यहाँले त अन्तर्वार्ता बनिताजीले धेरैतिर आइराखेका पनि छ अहिले युट्युबमा, त्यसै गरी अनलाइनहरूमा, पेपरहरूमा। कस्तो फिडब्याक छ घर परिवार साथीभाइहरू?
अहिले त सबैजना एकदम खुसी हुनुहुन्छ होइन। जस्तो पहिला सुरुमा गर्दाखेरि चाहिँ पब्लिक हेल्थ पढाए मान्छे अब माला बेचेर हिँड्ने भयो होइन, बिग्रिने भयो अब यो मान्छे भनेर होइन। अनि भएको जब छोडेर चाहिँ यो के गर्न लाग्यो भन्ने खालको धेरैजनाले चाहिँ क्वेसनहरू गर्नुहुन्थ्यो होइन। अनि त्यसपछि बिस्तारै बिस्तारै काम हुँदै गयो। अनि नेहाको जस्तै हो मेरो पनि स्टोरी, सोसियल मिडियाहरूमा देख्नुभयो।
जब छोडे भन्नु केमा काम गर्नुहुन्थ्यो?
पहिला चाहिँ म एउटा लाइफलाइन नेपाल भन्ने एनजिओमा फुल टाइम जब गर्थेँ। त्यहाँ लगभग 2 इयर्स गरिसकेका थिएँ र त्यसले गर्दाखेरि चाहिँ हजुर
त्यो जब छोड्नुभयो कति कति रकम बराबरको त्यो जागिर चाहिँ कति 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 कमाइ हुन्थ्यो?
जे होस् आफूलाई परिवारलाई सहयोग गर्न पुग्ने नै हुन्थ्यो। अनि तर जे होस् एक किसिमको त्यो सिक्योरिटी खोज्छ नि त मान्छेले होइन।
थियो तपाईँले च्यालेन्ज लिन रेडी हुनुभयो भनौँ न, होइन?
हजुर हजुर, च्यालेन्ज दिन रेडी नै भएर अनि छोडेँ। अनि त्यसपछि अब सुरुवातमा केही पनि रिसोर्सेस नहुँदा, केही पनि रेकग्निसन नमिल्दा पनि आफूले जे छ प्यासन त्यसलाई चाहिँ छोडिनँ अनि जे गोलमा पुग्ने हो त्यसमा चाहिँ लागि नै रहेँ र फाइनली हाम्रो चाहिँ अब यस्तो ठुलो ग्लोबल लेभलमा चाहिँ अहिले रेकग्निसन मिलिरहेको छ।
यो अवार्डको बारेमा पनि अलिकति हामी जानकारी गरौँ, कतिलाई एकदमै खुल्दुली होला यो अवार्डको बारेमा। खास यो अवार्ड कस्तो खालको अवार्ड हो, कसले यसमा चाहिँ भाग लिन पाउँछन्?
यो अवार्ड चाहिँ वान यङ वर्ल्ड भन्ने एउटा युके होइन, United Kingdom based non profit अर्गनाइजेसनले सञ्चालन गरेको अवार्ड हो, जसमा चाहिँ विश्वभरिका युवाहरूले जुन हाम्रो युनाइटेड नेसन्सबाट दिगो विकास लक्ष्य छ नि, सस्टेनेबल डेभलपमेन्ट गोल्स, त्यसमा डिफ्रेन्ट जुन 17वटा गोल्स छ त्यो डिफ्रेन्ट गोल्समा आफ्नो युथ लेड अथवा कम्युनिटीलाई इम्प्याक्ट पार्ने खालको होइन प्रोजेक्ट चलाइराख्नु भएको छ, प्रोग्राम गरिराख्नु भएको छ र साथसाथै त्यसले समाजमा उद्यमशीलता, सोसल अन्टरप्राइज र इन्कम जेनेरेसनको पनि फाइनेन्सियल स्टेबिलिटी क्रिएट गर्ने त्यस्तो खालको काम गरिराख्नुहुने संस्थाहरूको लागि ओपन गरेको थियो। र यो वान यङ वर्ल्ड भन्ने संस्थाले चाहिँ वार्षिक रूपमा एउटा एनुअल समिट पनि गर्छ, जहाँ चाहिँ विश्वभरिका एकदमै प्रभावशाली नोन इन्फ्लुएन्सियल व्यक्तिहरूले आएर आफ्नो सक्सेस स्टोरिजहरू सेयर गर्ने होइन, कहाँबाट के कुन ब्याकग्राउन्डबाट आएर कस्तो कस्तो च्यालेन्जेसहरू फेस गरिन्छ, आफ्नो ह्युमन नेचरको कुराहरू त्यस्तो सेयर गर्नुहुन्थ्यो।
ए हजुर।
र 2017मा बोनिताजी चाहिँ यो वान यङ वर्ल्डको समिट जुन कोलम्बियामा भएको थियो त्यसमा जाने मौका पाउनु भएको थियो। त्यहाँबाट वान यङ वर्ल्डको कम्युनिटी र नेटवर्किङको पार्ट हुन हामी पनि एज अ टिम पायौँ। अनि लास्ट इयर 2018को डिसेम्बरमा चाहिँ वान यङ वर्ल्डले यो लिड 2030 SDGs challenge भनेर अफिसियली खोलेको थियो अनि हामीले अप्लाई गरेका थियौँ त्यहाँबाट हो।
यो एकदम कडा प्रतिस्पर्धा थियो। 100 देशका झन्डै 1200ले यसमा चाहिँ भाग लिएका थिए, तैपनि सोचाइको टिमले चाहिँ अवार्ड पायो होइन। कतिको गाह्रो भयो, कति मेहनत गर्नुभएको थियो यसमा चाहिँ, सफलताको पछाडिको स्टोरी भनौँ न।
सुरुमा त यो मेहनत नभई त यहाँसम्म हामी पुग्ने नै थिएनौँ। मेहनत, त्यो पनि कस्तो मेहनत भन्दा चाहिँ टिम वर्क। हामी सबै इच इन्डिभिजुअल कति फरक छौँ, तर हाम्रो चाहिँ प्यासन चाहिँ एउटै थियो र त्यो प्यासनलाई चाहिँ एउटा राम्रो कुरामा बदलेर एउटा राइट ट्र्याकमा गएर आफ्नो गोलसम्म पुग्ने चाहिँ हाम्रो जुन लक्ष्य थियो त्यसलाई चाहिँ हामीले छोडेनौँ। बिचमा हाम्रो यस्तो पनि अवस्था थियो जब कि मैले फुल टाइम जब छोडिसकेको थिएँ, अनि त्यसपछि सोचाइबाट पनि सुरुमा त हामीले like more of a social work थियो, एन्टरप्राइज वेमा चाहिँ सोसल एन्टरप्राइज वेमा गइसकेका थिएनौँ। त्यो बेलामा चाहिँ अब मैले यो ठिक गरिरहेको छु त भन्ने फिल भएको थियो, किनभने सबैतिरबाट क्वेसन आएपछि आफूलाई नै क्वेसन गर्न, सेल्फ डाउट पनि गर्न थालिएको थियो। तर जब त्यो छोडिएनौँ हामीले, किनभने हाम्रो यो के हो मुख्य, हामी यहाँ कसरी पुग्यौँ भने चाहिँ we are all passion driven. त्यो आफ्नो जुन भित्रदेखि के गर्छु भन्ने दृढ विश्वास थियो त्यसलाई नछोडिकन गरिराख्यौँ। सुरुमा चाहिँ सानो एउटा माला बनायौँ, मस्यौरालाई धागोमा उनेर बनाएको माला थियो, सानो पेपरमा आर्ट गरेको माला थियो। त्यो मालाले अहिले मूर्त रूप पाएको छ र मूर्त रूप पाउनुसँगै सबैजनाको यस्तो राम्रो रेस्पोन्स पनि पाएको छ र त्यो रेस्पोन्स सँगसँगै आमाहरू जुन हाम्रो मेन जसको लागि बनायो उहाँहरूबाट पनि राम्रो फिडब्याक पायौँ होइन। यस किसिमको सबैतिरबाट सहयोग र साथ मिल्दै गयो जब हामीले हाम्रो आफ्नो आफूले आफूमा विश्वास छोडेनौँ, आफ्नो काममा विश्वास छोडेनौँ र अन्त्यमा चाहिँ यहाँसम्म आइपुगियो। त्यो जुन जर्नी छ त्यो चाहिँ खुड्किलो एक एक खुड्किलो चढ्दै आएको छौँ हामीले। कुनै जम्प मारेर यो कहिल्यै नाम नसुनेको संस्थाले कसरी यस्तो भयो, के भयो, कसरी पायो भन्ने खालको पनि ओपिनियनहरू छ। तर त्यो ब्याकग्राउन्ड चाहिँ धेरैजनाले चाहिँ अब चाहिँ थाहा पाउनुभयो होला कि हामी चाहिँ लाइक स्टेप बाई स्टेप आएर चाहिँ आफ्नो यहाँसम्म आइपुगेका छौँ।
यो अवार्डको चाहिँ छनौट प्रक्रिया के रहेछ भनौँ, उनीहरूले कसरी छनौट गर्दा रहेछन् अनि कति प्रोसेसमा इन्टरभ्यूहरू भयो वा तपाईँले रिसर्च पेपर सबमिट गर्नुभयो?
यो अवार्ड चाहिँ अघि मैले भनिहालेँ, दिगो विकास लक्ष्य सस्टेनेबल डेभलपमेन्ट गोल्स 17वटा मध्ये 10वटाको लागि छुट्याएको थियो अनि हामीले चाहिँ गोल नम्बर 2 जिरो हङ्गरमा अप्लाई गरेका थियौँ। सुरुमा चाहिँ हामीले हाम्रो टिमको बारेमा डिटेल्स पठाउनु पर्थ्यो, हामीले कुन सेक्टरमा काम गरिरहेको थियौँ, अहिलेसम्म कतिजनालाई इम्प्याक्ट पर्ने, बेनिफिट हुने खालको काम गरेका छौँ र त्यो हरेक कार्यको होइन डकुमेन्टेसन, भिडियो, फोटोग्राफ्सहरू, साथसाथै जसले चाहिँ हाम्रो कामबाट बेनिफिट्स पाइरहनु भएको थियो, एक्चुअल बेनिफिसियरिजहरू, उहाँहरूलाई कस्तो फिडब्याक थियो, प्रोग्रामको कस्तो इम्प्याक्ट थियो भनेर विभिन्न 4वटा चरण थियो अनि स्टेप वाइज हामीले अनलाइन फर्म्सहरू भर्दै प्रपोजल बनाउँदै पठाएको थियौँ।
हजुर। अलिकति एजुकेसनल ब्याकग्राउन्डको पनि कुरा गरौँ। यहाँले के विषय पढ्नुभयो?
मैले चाहिँ जनस्वास्थ्य पब्लिक हेल्थमा ब्याचलर्स गरेँ अनि त्यसपछि मास्टर्स चाहिँ न्युट्रिसनमा गरेको।
हजुर। अहिले अब हाम्रो जस्तो देशमा भनौँ हामी थर्ड वर्ल्डको जति पनि स्टुडेन्टहरू भनौँ युवाहरू हुनुहुन्छ, बाहिर जाने रहर थुप्रैमा छ। तपाईँलाई त्यस्तो लाग्यो कि लागेन बाहिर जाउँ उतै बसौँ भन्ने?
सुरुवातमा त अब म पनि लाइक टिनेजर हुँदाखेरि त सबैजना यसरी बाहिर गइरहेको देख्दाखेरि चाहिँ अनि बाहिर पुगेर अब त्यो राम्रो लुगा लगाएर राम्रो ठाउँमा खिचेको हाँसिरहेको फोटो देख्दाखेरि चाहिँ आफूलाई पनि अब त्यहाँ गए चाहिँ के नै पाइएला र जस्तो खालको फिलिङ चाहिँ हुन्थ्यो। र त्यति बेला चाहिँ विदेश जाने चाहना पनि थियो होइन। अहिले पनि हामीजना कतिजनाको माइन्डसेट चाहिँ त्यहीमै ड्रिभन छ क्या, विदेश जाने, त्यहाँ त गयो भने मोज हुन्छ, टन्न पैसा कमाइन्छ भन्ने होइन। तर त्यो विदेश गएपछि त्यहाँको च्यालेन्जेस, त्यहाँको रियालिटीहरू त आफ्नो ठाउँमा छँदैछ, गर्नेहरूले धेरै राम्रो पनि गरिराख्नु भएको छ, तर त्यससँगै च्यालेन्जेसहरू पनि छ जुन हामीले बुझ्न जरुरी छ। र हाम्रो चाहिँ एउटा अर्को माइन्डसेट चाहिँ के हो भने नेपालमा केही पनि छैन, केही पनि हुँदैन भन्ने खालको सोच, हजुर, निराशाजनक सोच स्पेसली युथहरूमा।
निराशाजनक भनौँ।
अब हामी कम्युनिटीहरू फिल्ड वर्कहरू जाँदाखेरि जहाँ हेऱ्यो एल्डरली र अडल्ट पपुलेसन हुनुहुन्छ, युथहरू हुनुहुन्न। भनेपछि हाम्रो देशको युवा शक्ति यसरी पलायन भइरहेको देख्दाखेरि चाहिँ एकदमै निराशाजनक छ। आफू पनि त्यो सोचबाट एकपटक ग्रस्त भइसकेका थिएँ, तर जब आफूले चाहिँ त्यो किसिमको हुन्छ नि उत्सुकता देखाएँ कि यहाँ पनि केही हुनसक्छ कि, अब यत्तिकै निराशा मानेर कम्प्लेन गरेर मात्र बस्न सक्यो भने त्यो पनि एउटा चोइस हो। तर एउटा अर्को चोइस पनि छ जुन तपाईँले चुज गर्न सक्नुहुन्छ कि के गर्न सक्ने त। अब हजुर, सम्भावना विशेष गरी अब नेपाल यस्तो कृषि प्रधान देश छ, अहिले त यति धेरैजना यङ मान्छेहरू हुनुहुन्छ यो सोसल अन्टरप्रिनरसिप फिल्डमा, जुन चाहिँ मेरो लागि नै धेरैजना इन्सपिरेसनहरू हुनुहुन्छ, जसले चाहिँ कति राम्रो कामहरू गरिराख्नु भएको छ, नयाँ नयाँ स्टार्टअपहरू, एग्रिकल्चर होस्, टेक्नोलोजी होस्, न्युट्रिसनकै सेक्टरमा, हेल्थ सेक्टरमा यस्ता यस्ता एपहरू बनाइराख्नु भएको छ, जसले गर्दाखेरि चाहिँ मातृ मृत्युदर नै घटिरहेको छ होइन।
सम्भावना होइन।
जस्तो यस्तो देख्दाखेरि चाहिँ फेरि एक किसिमको खुसी पनि लाग्छ कि सबै कुरा चाहिँ हामीले गुमाइसकेका छैनौँ है, there is a lot more to look forward to. अनि अहिलेको यो युथ एनर्जीहरू हामी जस्तो सोचाइ भएकोहरू अरू युवाहरू पनि हुनुहुन्छ, जुन चाहिँ एकदम खुसीको कुरा छ अहिलेलाई।
ओके, फेरि अब चाहिँ विदेशतिर जाने चाहिँ तत्काल केही त्यस्तो सोच छैन?
अहिले तत्कालै चाहिँ छैन, तर गयो भने पनि आफ्नो क्यापेसिटी बिल्ड गर्नलाई चाहिँ गइन्छ होला कि बाहिरबाट पनि केही किसिमको क्यापेसिटी बिल्डिङ, तालिमहरू, त्यस किसिमको शिक्षाहरू लिएर चाहिँ आफ्नो देशमा ल्याएर चाहिँ युज गर्ने चाहिँ प्लान चाहिँ छ।
हजुर, एकदमै राम्रो सोच होइन। नेहाजीलाई चाहिँ के लाग्थ्यो बिचमा चाहिँ बाहिर जाने, पढ्ने वा उता बस्ने त्यस्तो मनमा आउँथ्यो कि नै?
त्यो एक पोइन्टमा चाहिँ मेरो पनि दिमागमा थियो। मेरो चाहिँ फार्मेसीमा ब्याचलर्स सिद्धेपछि मैले अब यहाँ मास्टर्सको त्यति राम्रो स्कोप चाहिँ देखेको थिइनँ, अनि मास्टर्स ग्रेजुएट लेभल स्टडिज चाहिँ एकचोटि बाहिर नै गर्नुपर्छ भनेर मेरो बाहिरको एक्सपोजर चाहिन्छ भन्ने धारणा थियो होइन, अहिले पनि छ।
हजुर।
अब मैले यहाँ न्युट्रिसनमा मास्टर्स त गरिरहेको छु, तर मेरो बेला बेलामा चाहिँ बाहिरको मेन्टर्सहरू, प्रोफेसरसँग कुरा चाहिँ भइरहेको छ होइन। त्यहाँको रिसर्च गर्ने कपेसिटी, ट्रेनिङ्सहरू जस्तो मोनिटरिङ इभ्यालुएसन सिस्टम छ होइन, रिपोर्टिङ, डकुमेन्टेसन, त्यो त अभियसली मलाई पनि सिक्न मन छ। त्यही भएर मेबी अब अहिले तुरुन्तै नभए पनि होइन, फ्युचरमा कुनै पोइन्टमा टाइम मिलाएर म बाहिरको एक्सपर्टिज लिन चाहिँ जान चाहन्छु। तर मेरो लाइफ गोल भनेको जहिले पनि मेरो परिवार यहीँ छ, मेरो देश यहीँ छ, मैले आफ्नो देशमै के गर्नुपर्छ भन्ने मेरो सोचाइ हो कि। त्यही भएर बाहिर एक्सपोजर लिन, आफ्नो कपेसिटी बिल्ड गर्न बोनिताले भन्नुभएको जस्तो होइन, त्यो एक्सपर्टिज बिल्ड गर्न चाहिँ जानै पर्यो। तर आफ्नो देशमा यहीँ कति अपर्च्युनिटिज छ त्यसलाई किन एक्सप्लोर नगर्ने भन्ने मेरो विचार लाग्छ। त्यति छ।
यो पनि एकदमै पोजिटिभ सोच। धेरै युवाले चाहिँ यो सुनेर पक्कै इन्सपायर हुनु नै भयो होला होइन। नेपालमा चाहिँ कहाँ कहाँ पुग्न मन छ, कहाँ कहाँ घुम्न मन छ तपाईँहरूलाई चाहिँ, र यो जुन काम गरिरहनु भएको छ सोसाइटीबाट अझ इम्प्लिमेन्ट गर्ने रहर होला होइन, कुन क्षेत्रलाई चाहिँ अझै जोग्राफिकल्ली भनौँ होइन टार्गेट गर्नुभएको छ, प्लानिङ गर्नुभएको छ?
अहिले हाम्रो सरसर्ती नेपालमा कुपोषणको अवस्था हेर्ने हो भने एकदमै सन्तोषजनक अवस्था चाहिँ कुनै पनि क्षेत्रमा छैन। र विशेष गरी हामीले हरेक प्रदेशलाई कम्पेयर गरेर हेऱ्यौँ भने प्रदेश नम्बर 6 चाहिँ अझै विकट होइन, अझै त्यहाँ चाहिँ कुपोषणको व्याप्त समस्याहरू छ होइन। लगभग 50% भन्दा बढी चाहिँ स्टन्टिङ अथवा पुड्कोपनको समस्या पनि देखिएको छ प्रदेश वाइज कम्पेयर गर्दा। त्यसैले चाहिँ मलाई चाहिँ अब आफ्नो रिसोर्सेसले भ्यायो भनेसम्म चाहिँ मलाई चाहिँ हजुर
कर्णाली प्रदेश भनौँ, कर्णाली अञ्चलका जिल्लाहरू, सुदूरपश्चिम भनौँ।
फार वेस्टहरूमा, फार वेस्ट रिजनमा चाहिँ हजुर काम गर्नु मन छ। तर हामीले यस्तो पनि सोचिरहेछौँ कि दुर्गममा मात्रै यो समस्या छ, तर हामीले भन्यौँ नि हाम्रो लुबुमा काम गर्दाखेरि नै, लुबु भनेको थिएँ यहाँबाट म आधी घन्टामा पुग्न सक्छु, त्यहाँ पनि त्यस्तो समस्या छ।
हजुर।
भनेपछि हाम्रै काठमाडौँको आउटस्कर्टमा पनि धेरै गर्न बाँकी कुराहरू छ। अनि अहिले त हामीले कुपोषणभन्दा जुन सुकेनासको मात्र कुरा गरिरहेछौँ होइन, मालन्युट्रिसन भनेको त तर दुई प्रकारको हुन्छ, ओभर न्युट्रिसन मोटोपना या ओबेसिटी पनि एउटा फर्म अफ मालन्युट्रिसन हो, जुन चाहिँ अहिले विशेष गरी सहरी क्षेत्रमा जहाँ चाहिँ यो जङ्क फुडहरू खाने, फास्ट फुड खाने, फास्ट फुड कल्चर छ नि, यो कुराहरू पनि बढिरहेछ। अनि त्यससँगै नन कम्युनिकेबल डिजिज जस्तो डायबिटिज, हाइपरटेन्सन, अहिले हामीले हेऱ्यौँ भने इभन युवाहरू पनि धेरैमा डायबिटिज, यो नन कम्युनिकेबल डिजिज चाहिँ कति छिटै लागिसकेको छ होइन। भनेपछि यस्ता दीर्घ रोगहरूलाई पनि हामीले चाहिँ अब चाहिँ फोकस गर्न जरुरी छ र अब आउने हाम्रो योजना चाहिँ होलिस्टिक वेमा चाहिँ यो कुपोषणको समस्यालाई चाहिँ ट्याकल गर्नेछ।
अहिले यो जुन अवार्ड तपाईँले पाउनुभयो यो 1200 मध्ये 10 जनाले, 10वटा संस्थाले भनौँ अझ हात पारे होइन। यो चाहिँ इयरली आयोजना भइरहने एउटा अनलाइन कम्पिटिसन भनौँ न होइन?
यो इयर चाहिँ फर्स्ट टाइम नै भएको, 2019 डिसेम्बरमा चाहिँ फर्स्ट टाइम अर्गनाइज भएको, अब होपफुली नेक्स्ट इयर पनि हुन्छ।
हजुर। अरू यो काम बाहेक चाहिँ अरू इन्ट्रेस्टहरू के केमा छ?
म चाहिँ अब हेल्थ ब्याकग्राउन्ड भएकोले प्राइमेरली मेरो इन्ट्रेस्ट भनेकै स्वास्थ्य सम्बन्धी कार्यहरूमा होइन। म अर्को एउटा एनजिओमा नि आबद्ध थिएँ, जहाँ चाहिँ हामीले दुईवटा रुरल कम्युनिटिजमा प्राथमिक स्वास्थ्य सेवाको सुविधाहरूमा उत्थान गर्ने काम गरिरहेछौँ। त्यो बाहेक मलाई बच्चाहरूसँग काम गर्न एकदम मनपर्छ। सो बच्चाहरू अनि शिक्षा एजुकेसनमा भयो, अनि वुमेन र महिलाको यो जेन्डर रिलेटेड इस्युजमा पनि काम गर्न मलाई एकदम इन्ट्रेस्ट लाग्छ।
तपाईँलाई चाहिँ केमा इन्ट्रेस्ट छ?
मेरो बुबा चाहिँ पत्रकार, मम्मी चाहिँ वुमेन राइट्स एक्टिभिस्ट, अनि त्यही भएर चाहिँ दुवैको मिश्रण चाहिँ मा चाहिँ मन लाग्छ। कहिलेकाहीँ लेख्ने पनि गर्छु।
मिश्रण के हुँदो रहेछ पत्रकार र अर्को आमाको चाहिँ?
दुइटाको मिश्रण चाहिँ अब वुमेन राइट्सको लागि लेख्ने बोल्ने कामहरू गर्छु म चाहिँ।
एउटा इन्ट्रेस्टिङ होइन।
अनि हजुर, त्यसबाहेक चाहिँ अब त्यो बाहेक हबीहरू चाहिँ अब मलाई ट्राभल गर्न मन लाग्छ अनि लोकल कल्चर त्योहरू चाहिँ एक्सप्लोर गर्न पनि मन लाग्छ।
अनि रिडिङहरूमा यस्तो नयाँ किताबहरू पढ्न, आर्टिकलहरू लेख्न चाहिँ
न्युज आर्टिकल यस्तोहरू ओपिनियन आर्टिकलहरू चाहिँ पढेर हुन्छ। अहिले रिसेन्टली चाहिँ मैले बुकहरू पढ्ने चाहिँ त्यस्तो टाइम पाइसकेको छैन। मलाई चाहिँ नन फिक्सनहरू धेरै पढ्न मन लाग्छ।
तपाईँलाई चाहिँ कतिको इन्ट्रेस्ट छ कोर्स बाहिरका किताबहरूमा?
म धेरै किताब पढ्छु, मलाई एकदम इन्ट्रेस्ट लाग्छ। अनि लेख्न पनि, लेख्न भन्नाले अब फिक्सनमा त मेरो एक्सपर्टिज छैन, तर अपेडहरू एक दुईवटा लेखाएको छु। अनि अझै त्यसलाई चाहिँ अब बिचमा अलिक ब्रेक भएको थियो, त्यसलाई निरन्तरता दिने मेरो अब अहिलेको गोल छ भनौँ न एउटा।
अनि मुभीमा, म्युजिकमा कतिको रुचि राख्नुहुन्छ तपाईँहरू?
म इन्ट्रेस्ट त छ अभियसली, मुभिज म्युजिक भनेको वान फर्म अफ रिक्रिएसन, आफ्नो माइन्डलाई पनि रिल्याक्स गर्ने सोर्स हो। सो म्युजिक त म एकदमै सुन्छु, मुभिज चाहिँ त्यति फ्रिक्वेन्टली हेर्दिनँ।
तपाईँ कतिको जानुहुन्छ?
खास हामी यस्तो बोल्दा सिरियस, एकदम सिरियस टपिकमा कुराहरू पनि हामी अरू यङ मान्छेहरू जस्तै छौँ, मुभी पनि हेर्छौँ, गीतहरू पनि सुन्छौँ, घुम्न पनि जान्छौँ।
एकदमै। अहिले अब एउटा अचिभमेन्ट जुन प्राप्त गर्नुभएको छ, कैयौँ अरू युवाका लागि पनि यो इन्सपायर को विषय छ होइन? के छ सजेसनहरू यङस्टरहरूलाई तपाईँहरूको?
मेरो सजेसन भन्दा पनि रिक्वेस्ट भन्न चाहन्छु। युवाहरू मैले देखेको छु कति एनर्जी, कति पोटेन्सियल छ उहाँमा होइन। सो उहाँहरू आफैलाई पनि थाहा हुन्छ कि मेरो यसमा रुचि छ, यसमा इन्ट्रेस्ट छ, म यसमै आफ्नो करियर बिल्ड गर्छु भने। सो आफ्नो भित्रको आवाजलाई सुन्नुहोस् होइन। बाहिर त अब धेरैजनाले सजेस्ट गर्नुहुन्छ, तैपनि आफू व्यक्तित्व आफूभित्र जे छ आफैलाई मात्रै थाहा हुन्छ। आफ्नो भित्रको आवाजलाई चाहिँ चिन्नुहोस् र त्यसमै आफ्नो सिप विकास गर्नुहोस्। त्यसमै सिप विकास गरेर यहाँ अपर्च्युनिटिजहरू पढ्नुभयो, खोज्नुभयो भने चाहिँ नेपालमा नै धेरै कुरा गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
जरुर। कसरी आफ्नो गोल अचिभ गर्ने, कसरी सफलता प्राप्त गर्ने, के सल्लाह दिनुहुन्छ?
सुरुमा चाहिँ के भन्न चाहन्छु भने जस्तो मेरो जर्नी जस्तै कतिजना युथहरू चाहिँ अहिले के गर्ने कसो गर्ने भइराख्नु भयो होला, त्यो गर्नको लागि चाहिँ सानो भए पनि पाइला चाल्नुहोस् होइन। तपाईँले अब अरूहरूको देखेर चाहिँ उसले यति गरिसक्यो मैले त यति मात्र गराएको छु भन्ने खालको फिल नगर्नुहोस् होइन। तर आफूले गर्न खोजेको कुरामा चाहिँ विश्वास गर्नु र त्यस कुरालाई अचिभ गर्नको लागि चाहिँ सानो भए पनि पाइला चाल्नु। जस्तो हाम्रै केसमा पनि हामीले एउटा सानो ब्रेसलेटबाट स्टार्ट गरेका थियौँ, तर अहिले हामीलाई चाहिँ यहाँ एउटा इन्टरनेसनल कम्पिटिसनको विनर बन्नेसम्मको जर्नी तय गऱ्यौँ हामीले। भनेपछि तपाईँहरूले पनि अरूहरूले नेगेटिभ भाइबहरू देला, अरूहरूले खुट्टा तान्ने प्रयास गर्ला, अरूहरूले डिस्करेज गर्ला, तर आफूलाई केहीमा बिलिफ छ भने चाहिँ त्यो बिलिफलाई गर्ने प्यासन, त्यो बिलिफलाई पुरा गर्ने प्यासनलाई मर्न नदिनुहोस् र त्यसको लागि चाहिँ केही न केही स्टेप चाल्नुहोस्। अनि त्यो गर्नु भएपछि नै त्यो सङ्घर्षले चाहिँ तपाईँलाई कहाँसम्म पुऱ्याउँछ तपाईँ आफैलाई थाहा हुँदैन होइन। त्यही भएर त्यसमा चाहिँ लागिराख्नुहोस् भन्न चाहन्छु।
फेरि पनि तपाईँहरूलाई बधाई छ र धेरै धेरै शुभकामना। अन्त्यमा फ्रन्टलाइन नेपाल मार्फत केही भन्न चाहनुहुन्छ, छुटेका कुराहरू केही?
सर्वप्रथम त फ्रन्टलाइन मिडियालाई धेरै धेरै धन्यवाद, हाम्रो जर्नी, हाम्रो स्टोरी अनि हाम्रो विचारहरू कभर गरिदिनु भयो। अनि साथसाथै यही प्लेटफर्मबाट हाम्रो सोचाइलाई अहिलेसम्म सपोर्ट गर्नुहुने हाम्रो फलोवर्सहरू, हाम्रो भलन्टियर्सहरू, युथ भलन्टियर्स होइन, हामीलाई सजेस्ट गर्ने हाम्रो मेन्टर्सहरू सबैलाई म भित्र मनदेखि धेरै आभार व्यक्त गर्दै धन्यवाद पनि भन्न चाहन्छु। र अरू युथ, अरू युवाहरू जो चाहिँ हामीसँग काम गर्न इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँहरूलाई पनि प्लिज हामीसँग कन्ट्याक्टमा आउनुहोस्, हाम्रो सोसियल मिडियामा कन्ट्याक्ट गर्नुहोस् होइन। We are more than happy to welcome you. त्यही नै भन्न चाहन्छु। Thank you.
हजुर, के भन्न चाहनुहुन्छ?
नेहाले नै भनिसक्यो धेरै कुरा त। त्यही हो, हाम्रो सानो इनिसिएटिभ छ, जसलाई पनि युथहरूलाई आउनु मन छ त्यो चाहिँ एकदमै we are open to it. र अनि अर्को मुख्य
वेबसाइट र फेसबुक पेजहरू, ट्विटर पेज केही भए भन्न सक्नुहुन्छ?
हजुर, हाम्रो फेसबुकमा चाहिँ सोचाइ युथ फर न्युट्रिसन भनेर सर्च गर्नुहोला र इन्स्टाग्राम र ट्विटर चाहिँ सोचाइ_YFN। र अर्को मुख्य कुरा जुन म यो मिडिया मार्फत भन्न चाहन्छु त्यो चाहिँ हामी सकेसम्म अहिले त अब हेल्दी डायटहरूमा फोकस गरौँ होइन, ताकि कुपोषणको समस्या चाहिँ आउनै नपाओस्। पहिले नै हामीले प्रिभेन्सन गऱ्यो भने त क्योरसम्म हामी पुग्नै पर्दैन। त्यसैले चाहिँ हरेक बार चाहिँ चार किसिमका खानेकुराहरू जुन हामीले हाम्रो माला मार्फत पनि सबैलाई भन्दै आएर छौँ त्यो चाहिँ खानु होला र सबै चाहिँ पर्याप्त मात्रामा खानु होला र अधिक पनि नखानु होला र आफ्नो हेल्थ अनि न्युट्रिसनको चाहिँ एकदमै ध्यान दिनु होला होइन, because problem आयो भने चाहिँ त्यसले फेरि धराशायी नै बनाउँछ।
हस्, दुवैजनालाई समयको लागि thank you so much.
हस्, thank you so much.
धन्यवाद।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.